कुरा तपाईँहरूलाई सम्झाउँछु ल। हामीले जे जेका लागि राजनीति गऱ्यौँ, जे चिजमा हामी समर्पित भयौँ होइन, आज चाहिँ सौभाग्य प्राप्त भयो, तपाईँहरूकै बुवा आमाले मतदान गरेर मेयर बनाउनु भयो होइन। आज मेयर बन्दाखेरि के राम्रो भयो भन्दा तपाईँहरू यहाँबाट कोठा लिएर डेरा लिएर तपाईँ मार्केट अथवा खनमा पढ्न जानु पर्थ्यो होइन। पहिलाको साथीहरू त्यही गर्यो नि त। आज त्यो व्यवस्था पनि हामीले यहीँ गऱ्यौँ। प्लिज अरू केही लोभ पाप केही पनि छैन, तपाईँहरू राम्रोसँग पढिदिनु पऱ्यो। यो टोल फ्री नम्बरमा तपाईँहरूले आफ्नो विद्यालयको कुनै पनि प्रकारको सूचनाहरू मलाई भनिदिनु पऱ्यो। जस्तो कुनै टिचरले पढाउनु हुँदैन, सर पढाउन आउनु भएन, क्लासमै पढाउन आउनु भएन, सर बढी अब्सेन्ट हुनुभयो, या सरले चाहिँ अब राम्रो व्यवहार गर्नु भएन, मिसबिहेभ गर्नुभयो, या चाहिँ दारू सारू रक्सी सक्सी खाएर पढाउन आउनु, यी सबै चिज तपाईँहरूले भनिदिनु पऱ्यो। कसले सूचना दियो भन्ने थाहा पनि हुँदैन। र तपाईँको मोबाइलमा यो फोन गर्ने बेलामा पैसा नभएको फोनबाट गरे पनि हुन्छ, यसमा फोन गरेको पैसा लाग्दैन, यो फ्री अफ कस्ट हो है। यो काम तपाईँहरूले सूचनाको काम किन गरिदिनु पऱ्यो भने तपाईँहरूको राम्रो एजुकेसनको लागि, तपाईँहरूको ब्राइट फ्युचरको लागि, भोलि पर्सि तपाईँ राम्रो मान्छे बन्नका लागि। जस्तो भर्खर एसएलसी दिँदै दिँदैको बच्चा बच्चीलाई बिहा गराइदिन्छन्, अनि तपाईँहरूले चाहिँ एउटा टिम बनाएर होइन त्यस्तो छ भने पनि सूचना दिनु पऱ्यो। जबरजस्ती विवाह गराइदिन्छन् भने पनि मेयर साहब होइन, मेरो मेयर साहबलाई सूचना गरिदिनु पऱ्यो, मेरो घरमा चाहिँ जबरजस्ती विवाह गर्दा गराइदिँदै हुनुहुन्छ, म पढ्न चाहन्छु, यसैबाट भन्नु पऱ्यो। टिचरले राम्रोसँग पढाउनु भएन यसैबाट भन्नु पऱ्यो। This is free of cost. त्यसैले यो नम्बर चाहिँ प्लिज मेरो हम्बल रिक्वेस्ट, कसैसँग डराउनु पर्दैन। तपाईँले दिएको सूचना एकदम गोप्य हुन्छ। पढाइलाई सबभन्दा बढी ख्याल गर्नु पऱ्यो। प्लिज मेरो भाइ बहिनीहरूलाई हेर्नुहोस्, त्यो विकासको कुरा हामी गर्छौँ, तर पढ्ने कुरा त तपाईँ आफूले पढ्नुपर्छ नि त। तपाईँहरूले पढेन भने हुँदैन नि त, होइन बहिनी? तपाईँहरूले नै पढ्नु पऱ्यो नि होइन। तपाईँहरू त छोराछोरीभन्दा बढी प्रेम गरिरहेको छु नि त मैले, तर मेरो नातागोता तपाईँहरूसँग त्यस्तो केही छैन नि त। खालि चाहिँ के भने तपाईँ मेरो नागरिक हुनुहुन्छ, म नगर प्रमुख हो, मेरो जिम्मेवारी हो तपाईँहरूलाई चाहिँ राम्रो शिक्षा दिने।